यो क्यामेरा चाहिँ हटाइदिउँ न है।
प्रहरी दिवसको विशेष अवसरमा आयोजित यस कार्यक्रममा आज
रूपमा सदा जीवित रहनेछ। अमर प्रहरी नायब निरीक्षक अर्जुन पौडेल।
नेपाल निष्ठाको नेपाल सरकार उच्च मूल्याङ्कन गर्दछ। करिब 7 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक दक्ष
विभिन्न समयक्रममा कर्तव्यलाई नै आफ्नो प्रधान मानी मृत्युवरण रोज्नुहुने अमर प्रहरीप्रति।
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta, go fun on and on. Say yo to Insta, go fun on and on.
Say yo to life, Ncell Sahiyo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।
रूपमा सदा जीवित रहनेछ। अमर प्रहरी नायब निरीक्षक अर्जुन पौडेल।
जीवित रहनेछ।
तथा प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ। अमर प्रहरी जवान।
नेपाल सरकारका मुख्य सचिवज्यू लगायत उपस्थित सबै राष्ट्र सेवक कर्मचारीहरू, नेपाली सेनाका प्रधान सेनापति लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, अमर प्रहरीका परिवारजन, सञ्चारकर्मी साथीहरू, उपस्थित प्रहरी कर्मचारीहरू, मुलुकमा शान्ति र सुरक्षा कायम गरी अमूल्य जनधनको सुरक्षा र संरक्षणमा अहोरात्र खटिने नेपाल प्रहरी सङ्गठनले स्थापनाको 67औँ वर्ष सफलताका साथ पुरा गरेको यस विशेष उपलक्ष्यमा स्वदेश तथा विदेशमा सेवारत प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कर्तव्य निर्वाहको क्रममा घाइते र अस्वस्थ हुनुभई हाल उपचारको क्रममा रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। विभिन्न आरोह अवरोहको बीच राष्ट्र र नागरिकको सेवामा सदा समर्पित र कटिबद्ध नेपाल प्रहरी योगदान मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न तथा अपराध नियन्त्रण गर्न विषयमा उल्लेखनीय रहनुका साथै हरेक नेपालीले गौरव गर्न लायक छ। आफ्नो जीव ज्यानको समेत परवाह नगरी तोकिएको जिम्मेदारी पुरा गर्न अहोरात्र खटिने नेपाल प्रहरी नेपाल निष्ठाको नेपाल सरकार उच्च मूल्याङ्कन गर्दछ। करिब 7 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक, दक्ष, अनुशासित र कर्तव्यपरायण राष्ट्रसेवकको रूपमा स्थापित गर्न सफल भएको छ। आज सरकार र जनता बीचको सबैभन्दा नजिकको साथीको रूपमा नेपाल प्रहरीको अधिकृतदेखि सम्पूर्ण जवानहरूले जनताका सुरक्षा र सेवामा आफूलाई समर्पित गराएका छन्। नेपाल प्रहरी आजको यस अवस्थामा आइपुग्न पछाडि नेतृत्व पङ्क्तिमा रहेका यसका पूर्ववर्ती पदाधिकारीहरूको समर्पण तथा अमर प्रहरीको बलिदानले पनि मुख्य भूमिका खेलेको छ। प्रहरी दिवसको यस विशेष समारोहमा उहाँहरू सबैको योगदान र बलिदानको स्मरण गर्न चाहन्छु। शान्ति र सुरक्षा विकास निर्माण तथा सुशासनको आधारशिला हो। सबल र सुदृढ आन्तरिक तथा बाह्य सुरक्षा प्रबन्धमा नै मुलुकको स्वतन्त्र अस्तित्व, सार्वभौम सत्ताको संरक्षण र जनताको सुरक्षित जीवनयापन सम्भव हुने हुँदा यस कुरालाई मध्यनजर गरी सरकारले मुलुकमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्न तथा त्रास भयरहित वातावरण निर्माण गर्न विशेष जोड दिइरहेको छ। आपद विपदमा परेका नागरिकहरूले सर्वप्रथम सम्झिने भनेको प्रहरीलाई नै हो। निर्बल, अशक्त, असहाय, जोखिममा परेका, अपराधद्वारा पीडित व्यक्तिहरूको साथी, संरक्षण उद्धारकर्ता भनेको पनि नेपाल प्रहरी नै हो। सुरक्षा र न्यायको अनुभूति दिलाउने सवालमा समस्त नागरिकको विश्वास र भरोसाका केन्द्र प्रहरी नै हो।
2072 सालको विनाशकारी महाभूकम्पदेखि देशका विभिन्न भूभागमा समय समयमा हुने प्राकृतिक प्रकोप, विपदका घटनाहरू, कोभिड-19 महामारीको सङ्क्रमण रोकथोक र नियन्त्रण जस्ता चुनौतीपूर्ण कार्यमा नागरिकको सेवा, सुरक्षा, उद्धार, राहतका लागि नेपाल प्रहरीका राष्ट्रसेवक, सुरक्षाकर्मी एवं चिकित्साकर्मी अग्रपंक्तिमा रहेर निर्वाह गरेको भूमिका प्रशंसनीय छ। नेपाल प्रहरीको कार्य सम्पादन क्षमताको देशभित्र मात्रै होइन, बाहिर पनि प्रशंसा हुँदै आएको छ। कार्य सम्पादनका क्रममा नेपाल प्रहरीले प्रदर्शन गर्ने उच्च व्यावसायिकताले यो प्रशंसा आर्जन गर्न सफल भएको हो। अन्तर्राष्ट्रिय शान्ति सुरक्षाप्रति नेपालको प्रतिबद्धतालाई शिरोधार्य गरी विभिन्न संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा नेपाल प्रहरीका अधिकृत जवानहरू परिचालित छन्। आगामी दिनमा शान्ति मिसनहरूमा नेपाल प्रहरीको कर्मचारीको सहभागिता र प्रतिनिधित्व बढाउने नेपाल सरकार सकारात्मक रहनेछ। आजको युग सूचना र प्रविधिको युग हो। परम्परागत पद्धतिलाई समयको प्रवाहसँगै सूचना र प्रविधिले सुसज्जित तुल्याउँदै अघि बढ्न सके मात्रै कुनै पनि सङ्गठनको प्रभावकारिता कायम रहनुका साथै अपेक्षित परिणाममा पनि हासिल हुनेछ। यस कुरालाई मध्यनजर गरी प्रहरीको सबै संरक्षण कार्यशैलीलाई प्रविधिमय बनाउँदै अघि बढाउन सङ्गठन प्रमुखलाई विशेष निर्देशन दिन चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक, व्यावसायिक, स्रोत साधन सम्पन्न सुरक्षा अङ्गको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकीकरण र सुदृढीकरणका लागि सरकारले सधैँ प्राथमिकता दिँदै आएको छ। यसलाई आगामी दिनमा पनि निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल दर्जालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कर्तव्यपरायण र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाइका बीच प्रहरीले अब्बल सेवा दिँदै आएको छ। प्रहरीलाई स्रोत साधनयुक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम, उत्प्रेरित र उच्च मूल्याङ्कन गरी प्रहरी सङ्गठन निर्माणमा हामी सबैले जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मङ्सिर 4 गतेमा हुन गइरहेको प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र, बाधा व्यवधानरहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु। निर्वाचनका दौरान निर्वाचन कार्यमा खटिने सकल सुरक्षाकर्मी र कर्मचारीहरूको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउनका साथै उचित व्यवस्था गरिएको छ। प्रहरी दिवसको विशेष अवसरमा आयोजित यस कार्यक्रममा आज सम्मानित र पुरस्कृत हुने सबै प्रहरी अधिकृत लाइफ टाइम अचिभमेन्टबाट सम्मानित हुनुहुने पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहलाई हार्दिक बधाई दिन चाहन्छु। अन्तमा आजको यस दिवसले नेपाल प्रहरीको समस्त पदाधिकारी तथा कर्मचारीहरू देश र जनताका सुरक्षाको कार्यमा आगामी दिनमा अझ उच्च मनोबलका साथ कर्तव्य पथमा सदा अग्रसर रहने प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै सम्पूर्ण बहालवाला एवं अवकाशप्राप्त प्रहरी राष्ट्र सेवकहरूमा पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो अत्यन्त महत्त्व।
नेपाल प्रहरी स्थापनाको 67औं संस्करणको यस विशेष अवसरमा हाम्रो आतिथ्यलाई स्वीकार गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्माननीयज्यूबाट भर्खर भएको अमूल्य र सारगर्भित निर्देशनबाट हामीलाई राष्ट्र र नागरिक सेवामा समर्पित हुन थप प्रेरणा र हौसला प्रदान भएको महसुस गरेको छु। यसैगरी माननीय गृहमन्त्रीज्यूको विशेष उपस्थितिका लागि पनि सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, संवैधानिक निकायका मान्य आयुक्तज्यूहरू, श्रीमान गृह सचिवज्यूको गरिमामय उपस्थितिको लागि समेत विशेष आभारी छु। सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत उपस्थित वरिष्ठ निजामती तथा सुरक्षा अधिकारीज्यूहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रज अवकाशप्राप्त प्रहरी महानिरीक्षकज्यूहरू लगायत यहाँ उपस्थित पूर्व प्रहरी अधिकृतज्यूहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको दिन सङ्गठनको श्री वृद्धिको लागि अमूल्य योगदान पुर्याउनुभएका समस्त पूर्व प्रहरी अधिकृत तथा जवानहरूलाई स्मरण गर्ने दिनको रूपमा मैले लिएको छु। यहाँहरूको उपस्थितिले आजको कार्यक्रमको विशेष शोभा अभिवृद्धि गरेको छ। कर्तव्य पालनाका क्रममा आफ्नो जीवन उत्सर्ग गर्नुहुने अमर प्रहरीका आदरणीय परिवारजनको आजको उपस्थितिले हामीलाई अमर प्रहरीको त्याग र बलिदानको स्मरण गराएको छ। उहाँहरूको बहादुरी र सदाशयताले, उहाँहरूको बहादुरी र शहादतले दृढ भएर कर्तव्यमा केन्द्रित हुन हामी सबैलाई प्रेरित गरेको छ। आफ्ना प्रियजनसँगको पारिवारिक सुखभन्दा कर्तव्य पुरा गर्न उत्साहित एवं प्रेरित गर्नुहुने अमर प्रहरीका आदरणीय परिवारजनहरूप्रति प्रहरी सङ्गठन सदैव ऋणी रहनेछ। विभिन्न समयक्रममा कर्तव्यलाई नै आफ्नो प्रधान मानी मृत्युवरण रोज्नुहुने अमर प्रहरीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। सङ्गठनले आजको आकार स्वरूप प्राप्त गर्नमा उहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानलाई सङ्गठनले सदैव कदर र स्मरण गरिरहनेछ। विभिन्न कालखण्डमा यस्ता वीर सपुतको सर्वोच्च बलिदानीले नै सङ्गठनलाई कर्मवीरको थलोको रूपमा चिनाउँदै आएको छ। आजको यस अवसरमा कर्तव्यका क्रममा अस्वस्थ रहनुभएका उपचारार्थ प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु। अवकाश प्राप्त प्रहरी महानिरीक्षकज्यूहरूबाट प्रहरी कर्मचारीहरूको मनोबल अभिवृद्धि र अमर प्रहरी परिवारको कल्याणका क्षेत्रमा योगदान गर्ने सदिच्छा प्रकट गरिएको प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अवकाश प्राप्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूको अग्रसरतामा 2 वर्ष अघि स्थापित अच्युत मिना अमर प्रहरी पुरस्कार तथा छात्रवृत्तिले अमर प्रहरीका जीवनदार सन्ततिहरू लाभान्वित हुँदै आएका छन्। यसै गरी अवकाश प्राप्त प्रहरी महानिरीक्षक मोतीलाल बोहराज्यूले अक्षय कोष स्थापना गर्नुभई आजकै कार्यक्रमबाट मोतीलाल बोहरा सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार प्रदान गर्ने कार्यको शुभारम्भ गर्नुभएको छ। सङ्गठनप्रति अग्रजहरूले लगाउनु भएको यो गुणका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कारबाट पुरस्कृत प्रहरी उपरीक्षक सन्तोष खड्का लगायत पुरस्कृत हुनुभएका सबैजनालाई यसै अवसरमा म बधाई दिन चाहन्छु। उपत्यका प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालय तथा मातहतका कार्यालयहरूको सेवा प्रवाहको स्तर, अपराध नियन्त्रण र अनुसन्धानको प्रगति लगायत समग्र कार्य सम्पादन सम्बन्धी सूचकहरूको आधारमा उत्कृष्ट भई पुलिस ब्याटन प्राप्त गर्न सफल 1 नम्बर प्रदेश प्रहरी कार्यालय र मातहत तथा त्यसको नेतृत्व गर्नुभएका प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुदीप गिरीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आजै सम्माननीय प्रधानमन्त्रीज्यूबाट लाइफ टाइम एचिभमेन्ट प्राप्त गरी सम्मानित हुनुभएका मेरा अग्रज अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित भई यो सम्मान ग्रहण गरिदिनु भएकोमा श्रीमानप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। गत वर्ष हामीले आम नागरिकबाट कुल 191 रोपनीभन्दा बढी जग्गा दानमा प्राप्त गरेका छौँ। यसै गरी मुलुकभरिबाट नयाँ प्रहरीको इकाइको स्थापना र भएका कार्यालयको स्तर वृद्धिको लागि 1286हरू अनुरोध प्राप्त भएका छन्। समाजमा शान्ति सुरक्षार्थ स्थापनार्थ प्रहरी कार्यालयको स्थापनाको अपरिहार्यता र अनिवार्यता महसुस गरी निस्वार्थ एवं उदार भावले नेपाल प्रहरीको नाममा जग्गा दान गर्नुहुने महानुभावहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सबै प्रहरी इकाइहरूले आफ्नै भवन र ब्यारेकमा बसेर सेवा गर्न पाइरहेका छैनन्। अहिले पनि धेरै प्रहरी कार्यालय र ब्यारेक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु। कुल 3200 भन्दा बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको नेपाल प्रहरी देशकै सबभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था हो। हामी सामाजिक सञ्जाल मार्फत करिब 26 लाखभन्दा बढीसँग भर्चुअली जोडिएका छौँ। यस पृष्ठभूमिमा नेपाल प्रहरीले कानुनले तोकेको र कतिपय अवस्थामा नतोकेका तर राष्ट्र र नागरिकको सुरक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित थुप्रै कार्यहरू गर्दै आएको सर्वविदितै छ। यसै सिलसिलामा नेपाल प्रहरीप्रतिको नागरिकको बढ्दो अपेक्षाको फलस्वरूप हामीले आलोचनालाई सहर्ष ग्रहण गर्दै आएको तथ्य कतै लुकेको छैन। यद्यपि आलोचनालाई हामीले आफ्नो सेवा प्रवाहको स्तर अभिवृद्धिको लागि प्रशिक्षित गर्ने महत्त्वपूर्ण माध्यमको रूपमा स्वीकार गरेका छौँ। विश्वभर कोभिड-19ले ल्याएको स्वास्थ्य सङ्कट हामी सबैको सामूहिक प्रयास मार्फत अहिलेको सहज अवस्थामा परिणत भएको छ। कोभिड-19को व्यवस्थापनको लागि नेपाल सरकारले नेपाल प्रहरीप्रति गरेको भरोसा, विश्वास र जिम्मेवारीको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। कोभिड-19को सहज अवतरणसँगै शान्ति सुरक्षा र अपराध सम्बन्धीमा आउन सक्ने चुनौती र त्यसले पार्न सक्ने प्रभावप्रति पनि हामी सजग र सचेत छौँ। आर्थिक वर्ष 2077-78 को तुलनामा गत वर्ष कुल अपराध दर्ता सङ्ख्यामा 17% वृद्धि भएको छ। यद्यपि कर्तव्य ज्यान, अपहरण लगायत सङ्गठित अपराधका घटनामा उल्लेख्य कमी आएको छ। आर्थिक अपराधका घटनामा केही बढोत्तरी भएको छ। आर्थिक अपराध र अपराधीप्रति सङ्गठनले लिएको कठोर नीतिप्रति प्रहरीको भरोसाले अपराध सहेर बसेका पीडितहरू प्रहरी कार्यालयमा आएर मुद्दा दर्ता गर्ने साहस गर्न सक्षम भएको रूपमा हामीले विश्लेषण गरेका छौँ। इन्टरपोलको सक्रिय सदस्यको रूपमा विकसित मजबुत अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल र निरन्तर समन्वयको फलस्वरूप नेपालमा अपराध गरी विश्वका विभिन्न स्थानमा लुकेर बसेका 17 जनालाई गत वर्ष इन्टरपोलकै सहयोगमा कानुनी दायरामा ल्याई अपराधीहरूको लागि संसारको कुनै पनि स्थान सुरक्षित छैन भन्ने सन्देश दिन नेपाल प्रहरी सफल भएको छ। यस वर्ष पनि हालसम्म 7 जनालाई कतार र मकाउबाट कानुनी दायरामा ल्याइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीले लागु औषध नियन्त्रण र कारबाहीलाई तीव्रता दिएकै कारण गत वर्ष 11,500 किलो गाँजा र चरेस, 69 किलो हेरोइन तथा 50 किलो अफिम बरामद गरी 221 जना विदेशी सहित 5,789 जनालाई कानुनी दायरामा ल्याएको छ। यो एक वर्षको अवधिमा हालसम्मकै सबभन्दा ठुलो परिणाममा बरामद हेरोइन हो। आर्थिक वर्ष 77-78 को तुलनामा गत वर्षको राजस्व सङ्कलनमा 43% वृद्धि भई हामीले 4 अर्ब 16 करोड भन्दा बढी राज्य कोषमा राजस्वको योगदान पुर्याएका छौँ। प्रस्तुत यी उपलब्धि नेपाल प्रहरीका सकल दर्जाहरूले पुर्याएको विशिष्ट योगदान र कर्तव्य परायणताको प्रतिफल हो। यसै अवसरमा उहाँ सकल दर्जालाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। आगामी दिनमा प्रहरी सेवा प्रवाह थप सशक्त र उपलब्धिमूलक बनाउने उद्देश्यले प्रहरी कर्मचारीको मनोबल तथा प्रहरी कार्य प्रवाह सुदृढीकरण गरी प्रहरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्न उच्च प्राथमिकतायुक्त क्षेत्रहरू पहिचान गरी 8वटा लक्ष्य राखी नेपाल प्रहरीको कार्ययोजना 2079 लागू भइसकेको अवस्था छ। कुल जनशक्तिको 82% हिस्सा ओगटेको प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी वरिष्ठ हवलदार दर्जाका प्रहरी कर्मचारीको कल्याण र सुविधा अभिवृद्धि सङ्गठनको प्राथमिकतामा पर्दै आएको छ। केही समय अघि उद्घाटन गरिएको काठमाडौँको विशेष सुरक्षा प्रहरी गण त्रिपुरेश्वरमा उपत्यकाका विभिन्न प्रहरी कार्यालयमा कार्यरत उल्लेखित दर्जाका 300 जनाभन्दा बढी प्रहरी कर्मचारीको लागि ब्यारेक भवनको स्थापना भइसकेको छ। यसै गरी प्रहरी महानिरीक्षकको सचिवालय निर्माणको लागि छुट्याइएको रकमलाई कार्यक्रम संशोधन मार्फत प्रहरी जवानदेखि हवलदार दर्जाका 100 जनाको लागि काठमाडौँमा ब्यारेक भवन निर्माणको योजना तयार भइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, संयुक्त राष्ट्रसङ्घमा मिसनमा गत 4 वर्षदेखि रोकिएको नेपाल प्रहरीको एफपियुको पुनः सहभागिता सम्बन्धी तयारीलाई नेपाल प्रहरीले तीव्रता दिएको छ। यसबाट हुने इन्टरनेसनल एक्सपोजरबाट विशेष गरी तल्लो तहका कर्मचारीहरूको मनोबल उच्च हुनेछ र सङ्गठनको व्यावसायिकरण अभिवृद्धि भई अन्तर्राष्ट्रिय मञ्चमा अनुभव हासिल गर्ने महत्त्वपूर्ण न्यून दर्जाका कर्मचारीहरूले प्राप्त गर्नेछन्। यसै क्रममा एसेसमेन्ट एडभाइजरी भिजिट AAV टिमले हालै यसै हप्ता नेपाल प्रहरीको तयारीको निरीक्षण गर्ने कार्यक्रम तय भएको छ। उत्कृष्ट र प्रभावकारी समन्वयको माध्यमबाट AAV निरीक्षण टिमको भ्रमण सुनिश्चित गरिदिने कार्यमा सहजीकरणको लागि तालुक गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यसको प्राविधिक विज्ञता एवं अन्य सबै पक्षको सहयोगको लागि श्रीमान प्रधान सेनापति महारथी प्रभुराम शर्माज्यू र नेपाली सेनाप्रति आभार प्रकट गर्दछु। तालुक मन्त्रालय र नेपाल सरकारबाट भविष्यमा हुने उच्चस्तरीय समन्वय र सत्प्रयासले हामी सफल हुने आशा गरेका छौँ। काभ्रेको पनौतीमा भारत सरकारको सहयोगमा निर्माण हुने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको ग्राउन्ड ब्रेकिङ सेरेमनी माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा केही दिन अघि सम्पन्न भइसकेको छ र आगामी 3 वर्षमा हामी समक्ष विश्व इन्टरनेसनल स्ट्यान्डर्डको पुलिस एकाडेमी तयार हुनेमा हामी सबै आशावादी छौँ। बढ्दो साइबर स्पेसको प्रयोगबाट उत्पन्न हुने खराबीलाई समयमै निरूपण गरी राष्ट्रिय सुरक्षा सुदृढ गर्ने आवश्यकता महसुस गरी लामो समयदेखिको निरन्तर प्रतिफल स्वरूप कोरियन गभर्मेन्टको सहयोगमा कोइकाको प्रोजेक्टमा साइबर ब्युरोको निर्माण कार्यले पनि तीव्रता लिएको जानकारी गराउन चाहन्छु। युके एडको सहयोगमा IPSSJ को दोस्रो परियोजना सुरुवातले नेपाल प्रहरीको संस्थागत विकास र क्षमता अभिवृद्धि हुनेमा हामीले विश्वास लिएका छौँ। वैशाखमा हामीले स्थानीय निर्वाचन सम्पन्न गर्न सफल भयौँ। यस कार्यमा तालुक मन्त्रालय र नेपाल सरकारबाट भएको सहयोगप्रति आभारी छौँ। स्थानीय निर्वाचनको सफलताको आत्मविश्वासको जगमा आगामी मङ्सिर 4 मा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन उच्च मनोबलका साथ स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण सम्पन्न गर्न सकल दर्जा उत्साहित एवं कटिबद्ध रहेको जाहेर गर्न चाहन्छु। निर्वाचन सुरक्षाको आफ्नो दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन, उत्कृष्ट अन्तर निकाय समन्वयका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संस्थागत गर्ने नेपाल प्रहरीलाई प्राप्त यस जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। निर्वाचनको व्यवस्थापन एवं प्रहरीको मोबिलिटी बढोत्तरीको लागि हालै 180वटा सवारी साधन खरिद गर्न बजेटको सुनिश्चितता र सहमतिको लागि नेपाल सरकार र तालुक मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैबीच मित्र राष्ट्रका सरकार प्रमुख लगायत अति विशिष्ट व्यक्तिबाट भएका उच्चस्तरीय फलदायी भ्रमणको समेत त्रुटिरहित तौरबाट सुरक्षा व्यवस्था मिलाउने क्रममा अन्य सुरक्षा निकायसँग समन्वय गरी अग्रपन्थीमा रही नेपाल प्रहरीले प्राप्त जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्ने आएको निवेदन गर्न चाहन्छु। सङ्गठनलाई स्रोत साधनयुक्त बनाई गतिशील बनाउन र सङ्गठनले गरेको सत्प्रयासलाई सार्थक तुल्याउन तालुक गृह मन्त्रालयबाट निर्देशन र सहयोग प्राप्त भइरहेको छ र आगामी दिनमा अझ थप हुनेछ भन्ने विश्वास गर्दछु। साथै नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारी तथा अमर प्रहरीका परिवारजनहरूका हक हित सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट सार्थक पहल कदमी हुनेछ भन्ने अपेक्षा गरेको छु। अन्तमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आजको यस समारोहमा पाल्नुभई हामीलाई हौसला एवं संरक्षकत्व प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी माननीय गृहमन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा आफ्नो उपस्थितिले यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सम्मुख आइरहेको नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत छठ पर्वको पावन अवसरमा नेपाल प्रहरीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै उपस्थित विशिष्ट अतिथिज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।